टमाटरको बेर्ना राख्दाखेरि यानि कि जमाउँदाखेरि सबभन्दा पहिले हामीले आवश्यक पर्ने भनेको यो कोकोपिट। यो कोकोपिट रहेको छ, यो तपाईले भिजाउनु पर्ने हुन्छ। यो नरिवलको जट्टा पनि भन्छ। यसलाई मजाले भिजाउने, भिजाइसकेपछि अब यसमा मिसाउनु पर्ने हुन्छ। भर्मी कम्पोस्ट या त गाई भैँसीको मललाई मजाले चालेर मसिनो बनाएर यस्तो बनाउनु पर्ने हुन्छ। र त्यसपछि अब हामीले यो जुन हुन्छ नि यो कोकोपिटलाई यसरी मजाले निचर्ने, निचरिसकेपछि पानी छैन भन्ने थाहा पाइसकेपछि हामीले यसलाई यहाँनिर यसरी राख्ने होइन, यसलाई मिक्स गर्नुपर्ने हुन्छ। अब जति पनि छ यसलाई यसरी निचर्नु पर्ने हुन्छ, यसरी हेर्न सक्नुहुन्छ। यसै मजाले सबैले निचेरेर यहाँनिर राख्नुपर्ने हुन्छ। नरिवलको जुत र यो मललाई यहाँनिर यसरी राखिसकेको छु एक साइडमा। अब ढुसीहरू केही फुलनाशक केही रोगहरू नलागोस् भनेर यो साप भन्ने छ एउटा, यो ढुसीनाशक औषधि हो। यसरी हामीले छर्नु पर्ने हुन्छ, यसरी ट्याक्क लाएर हैन, यसरी राख्नु होला। आफ्नो हिसाबले 1-2 ग्राम कति हुन्छ यसरी मजाले राख्नुपर्छ चारैतिर पर्ने गरी। अब यसरी यति राखेपछि यो कुनै पनि ढुसीनाशक, ओइलाउने रोगहरू, बिरुवा ढल्ने रोगहरू, त्यस्ता रोगहरू लाग्ने गर्दैन। हेर्नुहोस् ल साप हो, यसरी चारैतर्फ राख्यो भने कुनै पनि रोगहरू लाग्दैन।
क्या चिज हो?
ल अब भयो यो।
रोग लाग्दैन।
अब यो जुन साप नरिवलको यो राखिसकेपछि भुस हुन्छ नि एउटा मल, यसरी मजाले मिक्स गर्ने यी तिनवटा चिज। एउटा यो के भन्छ यो यसरी मिक्स गर्नुपर्ने हुन्छ मजाले चारैतर्फ। जरा फैलाउनको लागि एउटा माइक्रोराजा भन्ने हालिन्छ, तर यो युपिएल साप फन्जिसाइडसँग यो युपिएल साप राख्नु हुँदैन। युपिएल साप र त्यो एउटा माइक्रोराजा भन्ने त्यो राख्नु हुँदैन। त्यो भएको कारणले यता माइक्रोराजा यता साप एउटा मध्येमा एक राख्नु पर्ने हुन्छ। यसरी मजाले चारैतर्फ यसरी मिक्स गर्नुपर्ने हुन्छ, यसरी यसरी यसलाई मजाले चारैतर्फ मोलिसकेपछि मिक्स गरिसकेपछि अब हामीले यसलाई ट्रेमा राख्नुपर्ने हुन्छ हैन। एउटा यहाँनिर ट्रे रहेको छ, यो ट्रेलाई यहाँनिर देख्न सक्नुहुन्छ। यो मजा यो ट्रे छ, यो ट्रेमा हामीले जमाउनु पर्ने हुन्छ, किनभने यो यसमा जमाएको बेर्नाहरू सबै 100% जाग्ने गर्दछन्। अब जमिनमा राख्यो भने जमिनमा के हुन्छ भने अब जरा त्यो बेर्नालाई उखाल्दाखेरि त्यो बेर्ना चाहिँ के हुन्छ, जरा चुट्टिन्छ क्या, छिच्छ। त्यो भएको कारणले चाहिँ त्यो ओइलाउने कुनै नजाग्ने त्यस्तो हुन्छ। तर यो तरिकाबाट यो जुन हुन्छ नि ट्रेबाट तपाईहरुले लगाउनु भयो भने 100% बेर्नाहरू जाग्ने गर्छ। हो यसरी मजाले धेरै नखार्ने हैन, त्यो पछि फुलिन्छ। यसरी मजाले सरर यसरी अब यसरी राख्ने हैन। यसरी राखिसकेपछि यसरी मजाले के यसरी धेरै खाँद्नु हुँदैन, यसरी मजाले यसरी ट्याक्क मिलाएर गराउनु पर्ने हुन्छ। यो ट्रेमा चाहिँ राख्नुभयो भने तपाईँलाई कुनै पनि प्रब्लम कुनै पनि समस्या आउँदैन। यसरी यहाँ देख्न सक्नुहुन्छ। अब भयो यो। अब यस्तै धेरै कति क्यारेट हैन कति ट्रे तपाईँलाई आवश्यक पर्छ त्यसमा भर्नु होला। अहिले भने म तपाईँहरूलाई सिकाउनको लागि एउटा छोटो एउटै ट्रेमा बनाउन गएको छु। अब हामीले बिउ चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यो यो के भन्छ त्यो टमाटरको बिउ राख्नुपर्ने हुन्छ। अब कसरी राख्ने त्यो पनि सिकाउने छु। सबभन्दा पहिले अब एउटा मैले यहाँनिर यो टमाटरको बिउ घाममा सुकाएको थिएँ, किनभने यसलाई 1-2 घन्टा घाममा सुकाउनु पर्ने हुन्छ। यसलाई सुकाएन भने यो ओडेको हुन्छ, उम्रिने सम्भावना कम हुन्छ। त्यो कारणले तपाईँले मजाले 1-2 घन्टा घाममा सुकाउनु पर्ने हुन्छ यसलाई। अब यो बेर्ना राख्नुपर्ने हुन्छ। तपाईँले कुन जात लगाउने हुनुहुन्छ, म चाहिँ सिर्जना नै लगाउने गर्छु, किनभने यो एकदमै यो पानीबाट जुन अब दडुवाबाट धेरै दडुवामा लट्न सक्ने क्षमता धेरै भएको कारणले यो सिर्जना बिउ राख्ने गर्दछु बेर्ना। अब यहाँनिर यो चाहिँ ट्रे भयो। ट्रेमा चाहिँ हामीले यसरी औला गार्नुपर्ने हुन्छ, यति मात्रै, यति धेरै होइन, थोरै क्वाप यसरी यसरी हरेक प्रत्येक जो हुन्छ नि ट्रेको यहाँनिर ठाउँमा यसरी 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 गराउनु पर्ने हुन्छ। यसरी सेन्टरमा बनाउनु पर्ने हुन्छ। सेन्टरमा यसरी, धेरै तल पनि होइन धेरै माथि पनि होइन, ठिक्क बिचमा यसरी राख्यो भने होइन, यसरी राख्ने, यसरी यसरी। अब यहाँनिर देख्न सक्नुहुन्छ यो पुरै होलमा हामीले सानो सानो राखेको छु। पुरै होलमा मैले ट्याक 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 राखेर यसरी मैले जुन बेर्ना राख्ने ठाउँ बनाइसकेको छु। अब तपाईँहरूले बेर्नालाई अगाडि ल्याएर अब एक एक बेर्ना एक एक राख्नुपर्ने हुन्छ। यसरी यसरी एउटा यहाँनिर राख्यो, त्यसपछि एउटा यहाँनिर राख्यो, त्यसपछि अर्को यहाँनिर राख्यो, एक एक है, दुईवटा नराख्नु होला, दुईवटा धेरै अब एउटै बोटमा दुईवटा राख्न एकदम गाह्रो पनि हुन्छ, त्यो रोप्न पनि गाह्रो हुन्छ, त्यो जरा चुडाउन पनि गाह्रो हुन्छ। यसरी एक एक यसरी राख्ने, एक एक राख्नुपर्ने हुन्छ, दुई दुई त कहिले पनि नराख्नु होला। यसरी राख्यो भने यो जुन हामीले यो प्रविधि अपनाइरहेछौँ नि, योबाट 100% बेर्ना चाहिँ उम्रिने गर्दछ क्या, उम्रिन्छ पनि। ल अर्को कुरो, हामीले एक ठाउँबाट अर्को ठाउँ ट्रान्सफर गरेर यानि कि त्यसलाई बेर्ना रोप्नको लागि उम्रिसकेपछि जमाइसकेपछि यसलाई अर्को ठाउँ राख्नको लागि होइन, अब एक महिनापछि सार्नु पर्ने हुन्छ। त्यो सार्ने समयमा हामीले यसलाई ट्वाक्क निकाल्दाखेरि सबै निक्लिन्छ कि, जरा चुडिँदैन। त्यो भएको कारणले यस्तो प्रविधि अपनाएको 100% जाग्ने गर्दछ। यसरी एक एक चाहिँ हामीले बनाएर राख्नुपर्ने हुन्छ। तपाईँले कसरी राख्नु भएको छ, यदि तपाईँले जुन जमिनमा राख्नुहुन्छ भने त्यो जमिनलाई पनि सबैभन्दा पहिले बिउ राख्दाखेरि माटो चाहिँ मसिनो बनाउनु पर्ने हुन्छ, एकदमै मसिनो है। त्यो मसिनो बनाएर टक्क लाएर अब के भन्छ, ढुसीनाशक फफुन्नाशक पनि भन्छ होइन, युपिएल साप पनि हुन्छ, म्यान्कोजिब पनि हुन्छ, कार्बनडाइजिम पनि हुन्छ। ती मध्येमा एउटालाई लिएर तपाईँले जुन मजाले मिक्स गरेर तब मात्र तपाईँले बिउ राख्नुहोला, यानि कि बेर्ना राख्नुहोला। पहिले बिउ जमाउनु पर्ने हुन्छ, यसरी तपाईँले राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यसरी मैले प्रत्येक ठाउँमा प्रत्येक प्वालमा जुन राख्ने हुन्छ त्यसमा एक एक राखेको छु। अब तपाईँहरूले यसलाई टोप्नको लागि यानि कि यसलाई ढाक्नको लागि यसरी पनि गर्न सक्नुहुन्छ यसरी। तर त्यो हुन्छ भने अब कुनै पनि अब कम छ भने यसरी तपाईँले छर्काइदिनु होला यसरी मजाले, धेरै पनि होइन, धेरै बिरुवा पनि हट्न सक्छ, त्यो बिउ हुन्छ नि राखेका हुन्छ त्यो यताउता जान सक्छ, त्यो पनि बिस्तारै मजाले यसरी राख्ने, यसरी मजाले भयो। अब यसरी ढाक्ने, यसरी ढाकियो भने कसो पो नहोला त, मजाले ढाकियो, हेर्न सक्नुहुन्छ। यसरी ढाक्यो भने अब कम पनि समय पनि बचत भयो, मजाले भयो। बस यही नै हो। मजाले यसरी राखिसक्यो भने 100% हामीले टमाटर पनि फलाउन सकिन्छ, मजाले बेर्ना पनि उमार्न सकिन्छ। मेहनत गऱ्यो भने केही पनि असम्भव छैन, सबै सम्भव छ। सबभन्दा हामीले गर्नुपर्ने हुन्छ, नगरे त कहाँबाट हुन्छ र है।